दार्जिलिङ नगरपालिका चुनावका निम्ति वार्ड नम्बर ७ अनि १२ बाट गोर्खा जनमुक्ति मोर्चा पार्टीका उम्मेद्वारको रूपमा उठेको संजय छेत्री अनि रजनी गुरुङलाई विजयी तुल्याउन दुवै वार्डको भ्रमणमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ पुगेका थिए। उक्त दुवै वार्डमा पुगेर अध्यक्ष बिमल गुरुङले दार्जिलिङ नगरपालिकाको उचित व्यवस्थापन गर्नका निम्ति गोर्खा जनमुक्ति मोर्चाको उम्मेद्वारहरूलाई नगरवासीले आफ्नो बहुमूल्य मत प्रदान गरेर सहयोग पुर्याउने अनुरोध टक्राएका छन्।
ओहो, चिल्ले टाउकोले डिस्टर्ब गर्यो।
यताबाट जाने होइन?
ओ दाइ।
जानुभयो कि
50 रुपियाँ राखिदिएको।
आशीर्वाद, आमाको आशीर्वाद।
माया लागेको।
हजुर।
50 रुपियाँ आशीर्वाद दिएको। चिन्यो? चिन्यो मलाई?
हजुर।
को भन त? को भन न? एक्लै हुनुहुन्छ?
चिन्नु भएछ। बस्नु न।
नातिहरू छ।
अँ कहाँको आमा?
हजुर।
चिन्नु भएछ।
चिन्छ नि।
बिचरा।
तपाईँलाई चित्त होस्, तपाईँको काम सफलता होस् ल, राम्रो होस्, तपाईँको भविष्य एकदम सुध्रेर जाओस्, यो मेरो आशीर्वाद छ ल तपाईँलाई।
म
पहिला पनि आउनुभएको थियो त।
आमाले त मलाई त दसैँमा टिका लगाएको जस्तो दिनुभयो त, दसैँमा टिका लगाएर दिएको जस्तो गर्नुभयो त।
हजुर हजुर, अनि आशीर्वाद तपाईँलाई दिएको नि ल।
आमा नि, ल ल ल, हुन्छ।
हुन्छ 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 हुन्छ, नानीहरू सबैजनालाई राम्रो होस् ल, तपाईँलाई धेरै धेरै आशीर्वाद दिएको।
हस्, हुन्छ।
दिदी।
पहिला नि आउनुभएको त नि।
आएको आएको।
हजुर हुन्छ हजुर।
ल, अब यो यहाँ हाल्नु ल। ल।
टिका त मलाई लगाइदियो त अन्त।
ऊ चाहिँ क्यान्डिडेट है।
ए हुन्छ हुन्छ, पहिलाभन्दा राम्रो जितेर जाओस् ल रानी,
ल, हुन्छ आमा,
राम्रो होस् तपाईँलाई, एकदम सुख शान्ति होस्, भगवान्ले रक्षा गरोस् तपाईँलाई ल।
हवस् आमा।
हुन्छ।